श्रीमानको टाउकोमा बन्चरो प्रहार गरी रकताम्मे हुने गरी आफ्नै श्रीमानको हत्या गरेको आरोप लाग्यो आफ्नै श्रीमतीलाई। हजुर चाहिँ मृतकको छोरा र हत्या आरोपित जो हुनुहुन्छ उहाँ चाहिँ तपाईँको आमा।
मृतकका छोरा, कान्छा छोरा। हजुर।
कति बेला थाहा पाउनुभयो घटना चाहिँ?
त्यस्तो
के तपाईँले
त नहुनु पर्ने हो सर। अब कसरी भयो त्यो के भन्नु अब सर, भन्ने कुनै।
हुनुहुन्थ्यो।
राम्रो कुरा गर्नुहुन्थ्यो?
हजुर,
तपाईँलाई कस्तो व्यवहार गर्नुहुन्थ्यो? कतिको माया गर्नुहुन्थ्यो हजुरलाई
आफ्नै छोरी जस्तै गर्नुहुन्थ्यो।
है? अब अहिले आफ्नै छोरी जस्तो गर्ने तपाईँको बुवा समानको ससुरा अहिले तपाईँहरूबाट टाढा हुनुभएको छ। हजुर चाहिँ मृतकको छोरा र हत्या आरोपित जो हुनुहुन्छ उहाँ चाहिँ तपाईँको आमा।
मृतकका छोरा, कान्छा छोरा। हजुर।
कति बेला थाहा पाउनुभयो घटना चाहिँ?
मैले चाहिँ लगभग 11:30 बजीतिर थाहा पाएको थिएँ।
हजुर,
यताबाट खबर पुगेर बल्ल थाहा पाएको मैले।
बिहानको साढे।
हजुर।
तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो त्यो बेला?
म दलदले, देवचुली 13 दलदलेमा अनि थाहा पाएर अनि म 1 बजी यहाँ आइपुगेको थिएँ।
कसले फोन गर्नुभएको थियो तपाईँलाई?
अङ्कलले
के भन्नुभएको थियो फोनमा चाहिँ?
बुवामा चाहिँ यस्तो उस्तो भएछ, अब बोल्ने भन्नाले अब झैझगडा भएर त्यहाँ ढलेर बसेछ, बोलीचाली छैन बुवाको चाहिँ, त्यही भन्नुभएको थियो।
यस्तो यस्तो भन्नाले कस्तो
त्यही भएर म
आउनुभयो बिचरा?
हजुर
त्यो अब त्यो थाहा भइसकेपछि तपाईँलाई त धेरै गाह्रो भयो त्यो सुन्ने बित्तिकै।
हजुर हजुर।
तपाईँ एकदम हतार हतारमा आउनुभयो होला त्यहाँबाट।
म हतारमै लगभग म बाइकमा आएको, लगभग 1 घन्टामा आइपुगेको थिएँ म दलदलेबाट।
अनि यहाँ आउँदाखेरि चाहिँ तपाईँले के के देख्नुभयो उताबाट यहाँ आइसकेपछि?
अब यहाँ आइसकेपछि अब सबैजना मान्छेहरू गाउँलेहरू भेला भइसकेको थियो। अब त्यही हो, अब छुन दिनु भएन, त्यही हो। अब मनमा त हुन्छ नि होइन, उठाएर लिएर जाउँ अब बचाउँ भन्ने हुन्छ, तर अब छुन दिनु भएन, त्यही हो।
तपाईँ आउँदाखेरि तपाईँको बुवाको शरीर त्यहाँ जुन ठाउँमा छ त्यो लडिरहेको थियो।
हजुर।
बुवा के कराउने चिच्याउने त्यस्तो केही के थियो? मतलब सास त थियो होइन?
त्यस्तो सास थियो होइन, तर आवाज चाहिँ थिएन।
हजुर, बुवालाई तपाईँले बोलाउनु भयो होला नि नजिकबाट त
बोलाउने अब बोल्नु भएन, बोलाएन।
बोल्नु भएन।
हजुर, बोलाउनै सकेन कि, त्यस्तो अवस्थामा हुनुहुन्थ्यो बुवा चाहिँ। अब रगत सबै है, सबै भुइँमा उ भइरहेको थियो। त्यही
अनि जस्तो अब उहाँको सास त बाँकी नै थियो, अनि आइसकेपछि तुरुन्तै तपाईँले हस्पिटलतिर लग्ने त्यो पहल गर्नु भएन?
फल गरेको, तर अब पुलिस केस गरिसक्नु भएको थियो। अब पुलिसहरू आएर मात्रै लाने भयो भन्नुभयो। त्यही भएर अब हामीले पनि छोएन। पछि पुलिसहरू आउनुभयो, त्यसपछि बल्ल हामीले ल।
लग्दाखेरि चाहिँ बिच बाटोमा ज्यान गयो।
हजुर, त्यस्तै भयो।
तपाईँले एकदम दुःखद बेलामा हुनुहुन्छ यति बेला होइन?
हजुर।
अब एकापट्टि तपाईँको बुवा हुनुहुन्न तपाईँसँग, अर्को पटक तपाईँको आमा पनि हिरासतमा हुनुहुन्छ। आमालाई तपाईँले भेट्नुभयो होला नि,
आमालाई भेटेको,
के भन्नुभयो उहाँले चाहिँ तपाईँलाई?
आमाले केही भन्नु भएन। यहाँ त्यो घटनामा चाहिँ यहाँ आमा थियो बाहिर, त्यही हो, अब अरू केही भनेन।
यो घटना कसरी घट्यो, तपाईँ त यहीँ हुनुहुन्थ्यो भनेर आमालाई सोध्नुभयो नि तपाईँले? के बोल्नु भएन?
अब आमालाई केही भन्नु भएन मैले, अब त्यस्तो हजुर सोधेन मैले।
सोध्दै सोध्नु भएन हजुर? किन आमासँग तपाईँको राम्रो थिएन सम्बन्ध?
सम्बन्ध राम्रो थियो, तर अब कसरी भन्ने, अब त्यस्तो बुवा चाहिँ त्यहाँ ढलिराख्नु भएको थियो होइन, अब बोलाउने कुनै ऊ नै भएन के।
तपाईँलाई चाहिँ के लाग्यो त? तपाईँ यो यहाँ आउँदाखेरि यो घटना कसरी घट्यो भन्ने कुरा त तपाईँले मोटामोटी रूपमा बुझ्नुभयो, कसरी घट्यो सोच्नुभयो तपाईँले चाहिँ?
अब त्यस्तो कुरा अब आँखाले नदेखेको कुरा सर होइन, त्यही भएर अब यस्तो उस्तो भयो भन्न पनि अब अन्दाजी गर्न पनि सकेन। बुवा आमा अब के भयो त्यस्तो कुरा अब आपसी झैझगडामा कस्तो भयो त्यो त थाहा भएन सर।
अन्तिमपल्ट कहिले भेट्नुभएको तपाईँले आफ्नो बुवालाई?
अन्तिमपटक मैले भेटेको फागुन 16 गते, 16 गते अनि 17 गते म तल झरेको सर, त्यही हो।
अहिले त बुवाको सम्झना अब तपाईँसँग हुनुहुन्न होइन? अहिले त बुवाको सम्झना, बुवाको यादले सताइरहेको छ होला तपाईँलाई।
हजुर, सम्झना त भइहाल्छ नि आफ्नो बुवा आमाको होइन, जे जसो भए पनि भगवान् सर बुवा आमा, त्यही हो।
तर एउटा कुरा जस्तो अब अहिले आमालाई नै, तपाईँको आमालाई नै प्रहरीले हिरासतमा लिएको छ होइन?
हजुर।
आमाले नै हत्या गरेको भन्ने कुरा चाहिँ आरोपित चाहिँ अहिले हुनुहुन्छ, हत्या गरेको प्रमाणित त भएको छैन, तर मोटामोटी यसरी बुझ्दाखेरि चाहिँ आमाले नै हत्या गरेको भन्ने कुरा बाहिर आएको छ।
हजुर।
अब यो सुन्दाखेरि चाहिँ अब अझै यो हत्या भएको नै प्रमाणित भयो भने चाहिँ यो सुन्दाखेरि तपाईँले के के सोच्नुहुन्छ मनमा चाहिँ?
अब मनमा के सोच्नु, अब जे नहुनु थियो भइहाल्यो सर होइन। अब त्यही हो, के भन्ने, अब बुवा आमा मात्रै हुनुहुन्थ्यो घरमा, अब छोराछोरीहरू पनि अब तलतिरै, अरू त त्यस्तो केही छैन सर, सोच्नै नसक्ने कुरा अब त्यही।
अब हत्या गरेकै भनेर तपाईँको आमाले हत्या गरेको भनेर प्रमाणित भयो भने त तपाईँको आमाले त तपाईँको बुवालाई चाहिँ त तपाईँबाट खोजेर लग्नुभयो नि, टाढा लग्नुभयो नि, होइन र?
हजुर हजुर।
के चाहिँ अब लाग्छ तपाईँलाई भन्नु त? घटना के हत्या नै गर्नुपर्ने, सामान्य जस्तो झैझगडा हुँदैमा जस्तो आफ्नो श्रीमानको हत्या नै गर्नुपर्ने केही
त्यस्तो
तपाईँले?
त नहुनु पर्ने हो सर। अब कसरी भयो त्यो के भन्नु अब सर, भन्ने कुनै उ नै छैन कि यहाँ।
कहिले तपाईँले थाहा पाउनुभयो? अब यहाँ तपाईँहरू त आउनुहुन्थ्यो घरमा होइन, तपाईँहरू तल बसे पनि बुवा आमा बिचमा भएको अलिकति मनमुटाव होइन, झैझगडा होइन, त्यस्तो केही थाहा पाउनुभयो कहिले?
हजुर सर, त्यस्तो त अब बुढाबुढी भएपछि त पराल गएको जस्तो भन्ने चलन छ नि है, त्यस्तो त भइहाल्छ, तर त्यस्तो साह्रो चाहिँ खासै थिएन सर।
हत्या हुनु भनेको त एकदम ठुलो कुरा हो नि त। सामान्य झैझगडा हुनु र यो तपाईँको हत्या नै गर्नु भनेको ठुलो कुरा हो।
त्यस्तो त होइन, तर यो हजुर
केही सानोतिनो कुरामा नै त मान्छेले हत्या गर्दैन होला, केही न केही त होला नि त बुवा आमा बिचमा पनि।
त्यस्तो खासै देखिँदैन सर, किनभने अब बुवा आमा मात्रै एक्लै घरमा हुनुहुन्थ्यो होइन, दुईजना मात्रै। अब हामी परदेशी मान्छे, अब घरमा खासै हुन्न, त्यही हो। घरमा नभएपछि अब बुवा आमालाई पनि टेन्सन हुन्छ होला, किनकि आफ्नै छोराछोरीसँग बस्ने चाहना हुन्छ है सर, किनकि हामी बेरोजगारी मान्छे, परदेश जानुपर्ने, त्यही हो सर। घरमा नभएपछि त्यही बुवा आमा
भनेपछि यही कारण जस्तो यही कारणले झगडा हुन्छ, अनि त्यस पछाडि बुवा आमा बिचमा त्यस्तो मनमुटाव छ भन्ने कुरा यही कारण, त्यो एउटा ठोस कारण चाहिँ केही थिएन, त्यस्तो केही थिएन है।
मेरो विषयमा त्यस्तो खासै त्यही केही थिएन सर।
मिलेरै बस्नुहुन्थ्यो बस्न चाहिँ।
हजुर, मिलेर बस्नुहुन्थ्यो। अब मिलेर बस्ने, सँगै खाने, कहिलेकाहीँ झगडा हुन्थ्यो तर फेरि मिलेर बस्ने, त्यस्तै।
योभन्दा अगाडि कहिल्यै जस्तो आमाले बुवालाई
हजुर,
यो किसिमको जो हुन्छ नि सामान्य किसिमको जस्तो केही चिजले प्रहार गरेको अथवा मतलब आक्रमण गरेको केही थाहा पाउनुभयो तपाईँले योभन्दा अगाडि कहिल्यै?
त्यस्तो थिएन सर।
त्यस्तो के यो पहिलोपटक हो तपाईँले थाहा पाउनुभएको?
हजुर हजुर, पहिलोपटक।
तपाईँलाई विश्वास लागेको छ कि छैन अहिले आमाले नै यो घटना घटाएको भन्ने कुरामा चाहिँ?
अब सर विश्वास नलाग्नु भने पनि अब के भन्नु, कोही थिएन यहाँ होइन, देख्ने मान्छे, प्रत्यक्ष देख्ने मान्छे कोही पनि थिएन। अब त्यो त अब के भन्नु सर, कुनै
अरू कोही मान्छेको हात छ कि यो घटनामा?
त्यस्तो केही भन्न सकिनँ सर। त्यो रिपोर्ट आएपछि मात्रै अब थाहा हुन्छ भन्नु। अब
पोस्टमार्टम रिपोर्ट आएको छैन।
हजुर, आएको छैन।
बुवाको दाह संस्कार गरिसक्नु भएको छ।
हजुर,
हजुर चाहिँ को पर्नुहुन्छ? मृतक बुवाको को पर्नुहुन्छ?
बुहारी।
बुहारी,
हजुर।
जेठी बहिनी
जेठी बुहारी। हजुर चाहिँ कहाँ बस्नुहुन्छ?
डल्ले।
ए तलै बस्नुहुन्छ तपाईँहरू।
हजुर।
सँगै
हजुरलाई चाहिँ के लाग्यो? हजुर चाहिँ बुहारी हुनुहुन्छ है?
हजुर,
यो घटना सुरुमा सुन्दाखेरि चाहिँ विश्वास लाग्यो कि लागेन तपाईँलाई?
मलाई विश्वास लागेको थिएन। अनि मम्मी माथि यहीँ नजिकै हो मेरो माइत। अनि मैले मम्मीलाई फोन गरेर जानु त एकचोटि हो कि होइन भनेर मैले मम्मीलाई पठाएको।
पठाउनु भयो हजुरले।
हजुर,
अब आफ्नै श्रीमानले आफ्नै श्रीमतीले आफ्नो श्रीमानको यसरी हत्या गर्छ भन्ने कुरा त कसैले विश्वास पनि गर्दैन। हुन त अहिले यो अनुसन्धानको क्रममा छ, तर तपाईँहरूबाट बुझ्दै गर्दाखेरि चाहिँ अरू मान्छे नभएर के अरे आमाकै हात छ भन्ने कुरा पनि हामीले बुझ्यौँ पनि होइन, त्यही नै हो। अब विश्वासको कुरा गर्दाखेरि चाहिँ अब कसले कसको विश्वास गर्ने त अब यस्तो घटना घटेपछि होइन त भन्नुहोस् त? श्रीमानले श्रीमती मारेको, श्रीमतीले श्रीमान, बुवाले आमा होइन, आमाले बुवा, छोराले बुवाको हत्या, आमाको हत्या गरेको छ, आमाले फेरि छोराको हत्या गरेको छ आफ्नो सन्तानको। विश्वास गर्ने वातावरण त भएन नि त अहिले होइन।
कसको विश्वास गर्ने हो, देखेको छैन, कसैले पनि देखाएको छैन प्रत्यक्ष त। अनि ढलेर बस्नुभएको उहाँले देख्नुभएको रहेछ, त्यही हो।
तपाईँले आफ्नो ससुरा बुवा कस्तो रूपमा चिन्नुहुन्थ्यो, कस्तो हुनुहुन्थ्यो उहाँ चाहिँ?
राम्रै हुनुहुन्थ्यो,
राम्रो कुरा गर्नुहुन्थ्यो?
हजुर।
तपाईँलाई कस्तो व्यवहार गर्नुहुन्थ्यो? कतिको माया गर्नुहुन्थ्यो हजुरलाई?
आफ्नै छोरी जस्तै गर्नुहुन्थ्यो।
है, अब अहिले आफ्नै छोरी जस्तो गर्ने तपाईँको बुवा समानको ससुरा अहिले तपाईँहरूबाट टाढा हुनुभएको छ।